यस्ता अद्भुत कामहरू हामीले गरिरहेका छौँ। यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने, त्यो डाँडै खरिद गर्ने, होइन, सबै व्यक्तिको नाममा भएको जग्गाहरू चाहिँ नि खरिद गर्ने भन्ने कुराहरू यो चान्चुने कुरा होइन है। र यसका लागि
पारुहाङ साँझ 2081 को चाहिँ भव्य रूपमा चाहिँ सफल भएको थियो। धन्यवाद पत्र दिनुभएको छ र हाम्रो तिनजुरे अनलाइन.कमबाट चाहिँ हार्दिक धन्यवाद छ। मेयर हर्क साम्पाङको विभिन्न कार्यक्रम तथा विशेष गरी चाहिँ उहाँको मूल उद्देश्य के हो भन्दाखेरि सबैले जोड्ने श्रमदान र श्रमपिता पनि भन्नुहुन्छ। त्यसकारणले त्यो कार्यक्रम साझा थियो, त्यो पनि सफल भयो। यसमा हामी पनि सबै सहभागी थियौँ र विभिन्न कलाकारहरू आएको थिए। मेयर हर्क साम्पाङको हरेक कार्यक्रमहरू सफल भइसकेको छ। त्यो कारणले हामीलाई पनि सानो सम्मान पत्र दिनुभएको छ। यसमा हाम्रो पनि मुरी मुरी धन्यवाद छ मेयर सर। यसै गरी सबैले सम्मान गर्दै जानुहोला। देशभरि नै तपाईँको साथ सपोर्ट पक्कै पनि सपोर्ट दिनेछ देशले, जनताले, होइन।
धन्यवाद, धन्यवाद।
धरानलाई मात्रै होइन, विभिन्न ठाउँ, होइन, विभिन्न जिल्ला, होइन, वाडामा नि तपाईँको समूह पुगोस्, होइन। अब हामीले देखेका छौँ इटरीमा पनि, म इटरी मेरो घर हो, बसोबास त्यही छ, होइन, त्यहाँ पनि तपाईँको श्रम चलिरहेछ, हामीले हेरिरहेको छौँ। अब काठमाडौँमा चलिरहेछ, होइन, विभिन्न जिल्लामा चलोस्, होइन, र सबैभन्दा सफल नागरिक हुनु पर्यो भनेर म पनि आग्रह गर्दछु।
पर्यो।
ल है त, ल मिना दिदी धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ।
अब मेयर साहबले सहयोगी दाताहरू अनि सञ्चारकर्मी।
तपाईँ यहीँ उभिनु। के अरे खोइ त, अनि यता खोइ चाहन्न। यहाँहरूले धन्यवाद दिनु भइसकेको छ। हाम्रो चाहिँ नि रामजी, दिनेश जी र चाहिँ नि हाम्रो दत्त दाजु दिदीले पनि दिइसक्नु भएको छ।
माइक लानु न,
कुरा के हो भने हामीले चाहिँ नि कामद्वारा मान्छेलाई जोड्न सक्छौँ।
ठुलो माइक।
अहिले कुरा सुन्ने फुर्सद कसैलाई पनि छैन, होइन? कुरा मात्रै गर्ने हो भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि काम गर्नुपर्छ। काम गऱ्यौँ भने बल्ल, होइन, हामी जुट्छौँ।
ब्याक क्यामेरा ब्याक।
कसैले केही काम गर्यो भने।
ठिक छ।
तर कथा सुन्नका लागि, कुरा भाषण सुन्नका लागि चाहिँ मान्छे अहिले आउँदैन। त्यसले गर्दा हामीले एउटा काम, यस्तो एउटा काम जुन काम चाहिँ ऐतिहासिक काम छ, होइन, अत्यन्तै महत्त्वपूर्ण काम देख्छौँ हामी। एउटा आफ्नो संस्कृतिको संरक्षण गर्ने, एउटा नयाँ संस्कृतिको सुरुवात गर्ने भन्ने कुराहरू, श्रम संस्कृतिको कुरा पनि यहाँ भएको छ। त्यसले गर्दाखेरि त्यो एउटा कामको लागि चाहिँ हामी संसारैभरिबाट जुटिरहेका छौँ। यो अर्थमा हामीलाई चाहिँ नि अघि नाम वाचन भइसकेको छ, मैले पुनः दोहोऱ्याइरहन चाहिनँ, होइन, कुरा दोहोऱ्याउँदा के अरे समय ऊ हुन्छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण दाताहरूलाई हामी ससम्मान धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो टिम ठुलो छ। मैले अघि पनि भने, पर्दामा देखिने अथवा क्यामेराको फ्रेममा आउने मात्रै टिम होइन। हाम्रो टिम भनेको देश विदेशमा छ है। धरानमा मात्रै एउटा सानो टिम रहेछ भन्ने होइन। जो जतिले चाहिँ नि आफ्नो रगत र पसिनाको कमाइ दिएर हामीसँग चाहिँ नि जोडिनु भएको छ, उहाँहरू पनि हाम्रो टिम नै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो एउटा अत्यन्तै ठुलो अभियानमा अत्यन्तै ठुलो टिम लिएर हामी अगाडि बढिरहेका छौँ र केही मान्छे अगाडि आउँछौँ, केही आउँदैनौँ, यो चिज हो, त्यो हो। र यहाँ जति पनि आबद्ध हुनुहुन्छ मिडियाकर्मी, उहाँहरूलाई पनि म आफ्नो टिम नै सम्झन्छु, होइन। हामी टिमवर्क नै हो यो। यो चाहिँ नि कुनै एउटा मेयरले मात्रै गर्ने रहेछ, होइन, दुई चारजना देखिने अभियन्ताले गर्ने रहेछ, एक दुईवटा संस्था होइन। हामी सबैको यो एउटा चाहिँ नि साझा, होइन, देश भएको कारणले गर्दाखेरि हामी सबैको चाहिँ नि जोडबल र हामी सबैको साझा प्रयासबाट यस्ता अद्भुत कामहरू हामीले गरिरहेका छौँ। यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने, त्यो डाँडै खरिद गर्ने, होइन, सबै व्यक्तिको नाममा भएको जग्गाहरू चाहिँ नि खरिद गर्ने भन्ने कुराहरू यो चान्चुने कुरा होइन है। र यसका लागि सबैजना जुटेका छौँ। हामीले जे जति सक्छौँ त्यसले त्यति नै सहयोग गर्ने हो, होइन। कसैको बुद्धि होला उसले बुद्धि दिन्छ, कसैको बल होला उसले बल दिन्छ, कसैको धन होला धन दिन्छ। तर जसले पनि यो देशलाई केही न केही दिनुपर्छ भन्ने हाम्रो आह्वान हो, होइन। हामी समय दिइराखेका छौँ, बिहानैदेखि बेलुका रातभरि पनि, होइन, हाम्रो चाहिँ नि श्रम भइराखेको हुन्छ कहिले, होइन, तपाईँको चाहिँ नि थुप्रै दुःख गरिराखेका छौँ, यहाँहरूले देखिराख्नु भएको छ र यसका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कोका खोलाको लागि पनि पाइपहरू थुप्रै आइराखेको छ, आओस्। मैले अहिले भर्खरै मेरो चाहिँ नि पेजमा हामीले जोडिसकेको पाइपहरू जति छ त्यहाँ त्यो फिनिस गर्दै आएकोमा पानी कत्रो आइराखेको छ भन्ने मैले भर्खरै पोस्ट गरेको छु र त्यो पानी हाम्रो चाहिँ धरानमा आउने हो।
हामीले ल्याउने हो सबैले। र तिनजुरे अनलाइन टिभी लाई हामीले संस्थागत रूपमा र त्यसमा आबद्ध हाम्रो चाहिँ नि पत्रकारज्यूहरूलाई अहिले भर्खरै हामीले सम्मान गरेका छौँ, धन्यवाद दिएका छौँ। र अरू सबै पत्रकारहरूलाई पनि हामीले सम्मान गर्न बिर्सेको छैनौँ होला, होइन? दिदीले हेर्नुहुन्छ यो चिज। र तपाईँहरूले सधैँभरि तपाईँको चाहिँ नि असल पत्रकारको भूमिका खेल्नुहोला, होइन? पत्रकार पनि यहाँ दुई तिन खालको जस्तो मैले देख्छु, त्यस्तो हुनु हुँदैन। पत्रकार भनेको कुनै पार्टीको हुँदैन, तपाईँ देशको हो, होइन? एउटा दुखी गरिबको पक्षमा पनि तपाईँले लेख्नुपर्छ, होइन? उद्योगपति ठुलो धनाढ्यको बारेमा पनि लेख्नुपर्छ, सबैको बारेमा लेख्नुपर्छ। सन्तुलित पत्रकारिता यहाँहरूले गर्नुभयो भने यहाँहरू चाहिँ यो होइन दिनको सूर्य जस्तो हो है, यो जुन दिनको सूर्य छ र प्रकाश छ र अनि मान्छे देखिन्छ के, त्यस्तो हो नि त मिडिया त। तर मिडियाले चाहिँ नि अनाप सनाप लेख्ने, अनाप सनाप भनेर चाहिँ दिग्भ्रमित गरेर मान्छेलाई चाहिँ नि होइन विभिन्न खालको चाहिँ नि नैतिक के अरे तपाईँको चाहिँ नि चरित्र हत्या गर्ने किसिमको चाहिँ नि कुराहरू ल्याउनु हुँदैन। सत्य तथ्य सप्रमाण तपाईँहरूले चाहिँ नि सधैँभरि आफ्नो मिडिया चलाइराख्नु होला, होइन? निर्धक्क भएर निडर भएर है तपाईँहरू हिँड्न सकिराख्नु भएको छ, अझै हिँड्नु होला, तर साँचो सत्य कुरालाई सधैँभरि संसारमा देखाइराख्नु होला। हामीले अहिले चाहिँ नि यहाँनिर भएका कुराहरू यो तपाईँहरूले झुटो भनेर चाहिँ नि भरे त्यहाँ के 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 लेखेर हुँदैन, होइन? जे छ त्यही हो, जे मैले बोलेँ त्यही बोल्ने, त्यही लेख्ने हो। यो कुराहरू चाहिँ यहाँहरूले गर्नुहोला। र मिडिया त्यसै तपाईँको चाहिँ नि चौथो अङ्ग भएको छैन देशको, होइन? त्यसमा चाहिँ तपाईँहरू सधैँभरि डटेर लागिरहनुहोस्। तपाईँहरूको कामप्रति हार्दिक सम्मान छ मेरो र हाम्रो सम्पूर्ण अभियानकै तर्फबाट। मैले अघि भने हाम्रो अभियानमा हामी यो दुई चारजना मान्छे देखिने फ्रेममा त्यो मात्रै होइन, ब्याकग्राउन्डमा त कति छौँ नि हामी त, होइन? सम्पूर्ण श्रमदानमा आउनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। भोलि पनि श्रमबार छ, होइन? आउनुहोस्, मलाई सघाउनुहोस् है, मलाई सघाउनुहोस्। एउटा पाइप दिएर हुन्छ कि दुईवटा पाइप दिएर हुन्छ कि, अथवा दिन नसक्नेले चाहिँ नि पाइप तानिदिएर हुन्छ कि, है, एउटा चाहिँ नि त्यो गर्नुहोस्। र यहाँहरूले चाहिँ नि अब केही नै गर्नु नसक्ने, पाइप तान्नु पनि जान नसक्ने, पैसाले सहयोग गर्न पनि नसक्नेहरूले पनि कमसेकम नैतिक समर्थन तपाईँहरूले गर्नुपर्छ, होइन? यो खालको सत्कर्मको नैतिक समर्थन हुनु जरुरी छ। यो भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई नमस्कार छ। यति मात्रै भने होला मैले। अब मेरो फेरि बैठक माथि छ, बैठकले पर्खिरहेको छ एक घन्टा भयो।
होइन मेयर साहब, अब हामी मेयर साहब हामी यो माथि चिम्ले डाँडा सुङ्निया पारुहाङको अहिले हामी देखाउँदैछौँ। यो ड्रोन उडाएर चाहिँ देखाउँदैछौँ कि अहिले हामी।
ए
अब यो अब कहिलेदेखि सुरु हुन्छ? आज हामी तपाईँको यो चिम्ले डाँडामा जाने।
कहिलेदेखि सुरु हुन्छ भन्दा त मैले भने त त्यहाँ हाम्रो छैन त्यो जग्गाहरू सबै
बिल काटेर बुझाइहिँडेको, बोकिहिँडेको आज फाइनल्ली जुरेछ। सुरुमा यहाँ मलाई पठाइदिनु भएको छ धनबहादुर राई, श्यामचोक निवासी हुनुहुन्छ, मेरो बडा। उहाँले कोका खानेपानीको लागि फेरि पनि पार्ट वानमा पनि पठाउनु भएको थियो उहाँहरूले। पार्ट वानमा पनि उहाँले थुप्रै पठाइसक्नु भएको छ। यहाँ थुप्रो डिटेल पठाइदिनु भएको छ, म अलिकति पढेर सुनाउँछु। उहाँले अहिले चाहिँ कोकाको लागि जम्मा 80,000 पठाउनु भएको छ। 80,000मा 7वटा पाइपको 49,000 भनेर भन्नुभएको थियो। त्यसमा चाहिँ यो पाइप चाहिँ अहिले घटेको रहेछ रेट। त्यो भएको कारणले गर्दाखेरि पाइपबाट बचेको पैसा फेरि मैले यता त्यो चाहिँ खानामा हाल्दैछु। जम्मा 80,000 पठाएकोमा त 33,000 यता खानामा गर्नुभएको छ र त्यो उताको जोडेर यहाँ 30,000 भन्नुभएको थियो। तर यताको उब्रेको कारणले गर्दाखेरि त्यो खानामै हालिदिएको छु मैले। र भान्जालाई 1,000 चाहिँ तेल खर्च है भनेर भन्नुभएको छ, धन्यवाद बडालाई। र त्यसो गरेर जम्मा 80,000 भएको छ। यो 80,000को पाइप सन्तोष राई, धनबहादुर राई। म यहाँ हाम्रो कोका पार्ट टूका म्यानेजर ज्यूलाई मैले यो यता हस्तान्तरण गरिदिएँ। मैले
कतिवटा पाइप भयो यो?
यो 7वटा पाइप।
त्यसमा सुरु जति पनि हाम्रो अभियानमा छ, हर्कसम्म अभियानमा थुप्रैमा उहाँ पठाउनु भएको छ। माथि मुहान ट्याङ्की बनाउँदाखेरि 55,555 उहाँले पहिल्यै पठाइसक्नु भएको छ। कोका टूको लागि वानकोमा पनि उहाँले पठाइसक्नु भएको छ। जम्मा एक लाख, के अरे, अनि सुम्निमा पारुहाङको लागि पनि उहाँले युकेमै चाहिँ 1,58,589 त्यो आर्मी नम्बर मिलाएर उहाँले सहयोग गरिसक्नु भएको छ। र थुप्रो अभियानमा उहाँले मितेरी पुलदेखि लिएर यता माथि गोर्खा चौतारी सबैमा थुप्रैमा उहाँले आर्थिक सहयोग गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ बडालाई। र यो बिल पनि मैले
मैले 46,000को यो बिल, हजुर यो मैले पाएँ, 46,000को पाएँ, मैले पाएँ, रिसिभ मैले उहाँलाई दिएँ।
हजुर। त्यसै गरी अर्को छ यहाँ रुक्मिणी राई बस्नेत, उहाँ चाहिँ तिलोत्तमा नगरपालिका हुनुहुन्छ। उहाँको ससुराको नाममा चाहिँ बाबाको नाममा चाहिँ गर्नुभएको। हाल चाहिँ उदयपुरमा बस्नुहुन्छ, गाईघाट किराँत टोलमा। उहाँबाट दुईवटा पाइप छ कोकाटुलाई
13
13,269 को।
यो पनि यहाँहरूलाई हजुर
म बुझ्छु नि त यो।
त्यसै गरी अर्को चाहिँ सन्तोष राई, हाल धरान 13, हाल कोरियामा हुनुहुन्छ। उहाँले पनि दुईवटा पाइप सहयोग गर्नुभएको छ कोकाटुलाई
13,000
476।
3 लाख है, 3 लाख छुटाउनु लागेको।
यो पानीकै सक्यौँ होला है।
हजुर पानीकै सकौँ।
त्यसै गरी अर्को हुनुहुन्छ निरज राई र योगमाया राई बाट चाहिँ जम्मा 7वटा पाइप,
21,000।
होइन 7वटा,
सातवटा पाइपको त
जम्मा 35,000 कति गरेछ?
यो ए विनय र अन्जुको 35,000 छ।
एउटा कति
विनय र अर्जुन के अरे श्रीमती अन्जु राई, विनय राई र अन्जु राईको चाहिँ अन्जु हो।
विनय राई र अन्जु राई, सरी,
यो चाहिँ उहाँको यो चाहिँ
अहिले एउटा कति रहेछ हौ?
यो चाहिँ विनय राई र अन्जु मगर राईबाट चाहिँ 7वटा पाइपको लागि भनेर 35,000 पठाइदिनु भएको छ।
अन्जु राई 30,000
यो चाहिँ यो 35,000मा अनि अर्को निरज राई र योगमाया राईको छोरीको निनामा राई छोरीको बर्थडेको 14औँ बर्थडेको उपलक्ष्यमा खानाको लागि 21,000
को नाममा 21,000। हजुर
उहाँले स्पोन्सर गर्नुभएको छ।
ताले ताले
अर्को चाहिँ के?
धनबहादुर राई र इन्द्र कुमारी राई धनबहादुर
अर्को चाहिँ अघि नै मैले भने हाम्रो बडा धनबहादुर राई बडाले 30,000 पठाइदिनु भएको छ।
खानाको लागि
त्यो पाइपबाट उब्रेको पैसा पनि त्यहाँ लगाएर 33,000को गरेको छु।
33,000,
यो म एकमुष्ट यसको चाहिँ म यता ह्यान्डओभर गरिदिइहाल्छु पैसा।
पाइपको एउटा कति 7,000?
मलाई पठाइदिएको थियो एकजनाले खाजा।
7,000 अलिक पर्दैन रहेछ।
6,700 समथिङ पर्छ।
घटेछ है,
घटेको छ। त्यो मैले नोट पनि गरेको थिएँ कहाँनिर।
अहिले घटेको छ, अहिले फेरि घटेर छ। केही अगाडिसम्म अलिकति बढी थियो, अहिले फेरि
7,414 रुपियाँ थियो, अहिले फेरि घटेछ। ल यो चाहिँ मैले भन्नुपर्छ फेरि।
हो नि त, त्यही त दाजु, म त्यही भएर म अघि सोधेँ कि
5 7 35।
6,000 होइन, 6,000 कति अरे 700 समथिङ।
तपाईँले सातवटा पाइप भन्नुभयो क्या 35मा।
6,700 समथिङ छ कि त्यो
जस 35,000मा कतिवटा आउँछ?
जस्तो
यो दुइटा होइन, दुईटा भनेपछि 13,000 कति
ए
5,000 घटेछ भन्नु।
होइन, पाँचवटा भनेको मैले।
13,269।
सातवटाको त अर्कै हो।
6,100,
होइन 7,700 6,700 कति दिमाग
6,000 700 त्यतिभित्र छ।
अहिले हिसाब गरौँ,
600
एउटा पाइप
यो जम्मा तिनवटा 21,000 निरज राईको छोरीको बर्थडेको, अनि 33,000
बढाएको
बडाको, अनि अर्को
21,000 त्यो 14 बढ्ने 21,000 चाहिँ त्यो 14 बर्थडेको
यस्तो छ फेरि बडाको चाहिँ पाइप पनि हो अनि खानाको पनि हो गरेर 80,000 82,000 के अरे 79,000 आयो गरेर एक मुष्ट मैले ल यहाँ उहाँलाई अरू चाहिँ पाइप बिल काटिसकेको होइन।
पनि हो, दुइटै हो। हजुर। ए पाइप आइसक्यो।
ल यो चाहिँ मैले यता एक मुष्ट ह्यान्डओभर गरिदिएँ।
हुन्छ, तालिया तालिया। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
अब
अहिले चाहिँ हामी प्रिन्ट
सुम्निमा पारुहाङ प्रतिमा निर्माणको महाअभियानको लागि अस्ति मेयर हर्क साम्पाङज्यू युके जाँदाखेरि त्यहाँ प्रतिबद्धता जनाउनु भएको महानुभावहरूले अहिले यहाँ मलाई पैसा पठाइदिनु भएको छ र मैले उहाँहरूको नामको पैसा यहाँ ह्यान्डओभर गर्दैछु। निरज राई र योगमाया राई बाट चाहिँ 1,01,000, 1,01,000 उहाँले चाहिँ कमिटमेन्ट चाहिँ धरान समाज युके फोक्सटनमा गर्नुभएको थियो। उहाँले चाहिँ 1,01,000 म एकैचोटि अहिले म यो उहाँलाई बुझाउँछु। त्यसै गरी आसधानी राई, आसधानी एकछिन यहाँ अलिक धेरै भएर मेघवीर खालिङ राईको स्मृतिमा जम्मा 60,000 सहयोग गर्नुभएको छ।
60,000।
उहाँको धरान नेपालको ठेगाना चाहिँ बासा खास्ताप सोलुखम्बु, हाल चाहिँ आक्सफोर्ड युके। यो चाहिँ उहाँ प्रतिबद्धता गर्नुभएको होइन, यो फाल्टै हो है यो चाहिँ। र अर्को चाहिँ स्वर्गीय बाबा जयबहादुर राई र आमा जमुना राईको स्मृतिमा कोलबुङ कालिम्पोङ हुँदो रहेछ उहाँको आमा चाहिँ। अनि र श्रीमान लेट स्वर्गीय श्रीमान रघुवीर राई र रघुवीर राईको स्मृतिमा नेपालको ठेगाना मुडे पाँच थर,
होइन, रघुवीर राई त बाँचेकै होला, जिउँदै होला।
होइन स्वर्गीय हो, स्वर्गीय श्रीमान होइन, उहाँ पनि स्वर्गीय नै हो।
बाबा आमाको जयबहादुर चाहिँ, जमुना पनि स्वर्गीय हो, अनि
रघुवीर
रघुवीर पनि स्वर्गीय हो।
श्रीमान हो नि त उहाँ, को सम्झनामा 1,01,000 गर्नुभएको छ। स्वर्णिम राई रवि मुडे पाँच थर, हाल चाहिँ आक्सफोर्ड युके।
म यहाँ के अरे मिडियामा उभिरहेको छु क्या, मिडियामा
यो चाहिँ धरान समाज युकेमा उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। र अर्को चाहिँ
यति नै होला।
स्वर्गीय बाबा हर्कजित राईको स्मृतिमा है, डोनर चाहिँ निरज बान्तावा राई र छोरा अनि योगमाया राई बुहारी र निनामा बान्तावा राई नातिनीबाट चाहिँ र छोरा अनि
जेथाङ बान्त, जेथाङ
अर्को जेथाङ बान्तावा राई नाति अझैबाट चाहिँ जम्मा 1,01,000, 1,01,000 आर्थिक सहयोग गरिदिनु भएको छ। रवि मुडे पाँच थर, अहिले चाहिँ उहाँहरू चाहिँ आक्सफोर्ड युकेमा बस्नुहुन्छ। यो पनि धरान समाज युकेमै उहाँले प्लेस गर्नुभएको थियो। त्यो चाहिँ अहिले यहाँ मसँग आएको छ। जम्मा 2,62,000 होइन, 2,62,000।
2,62,000।
ल यो चाहिँ मैले हाम्रो सुम्निमा पारुहाङ प्रतिमा प्रतिष्ठानका कोषाध्यक्ष दत्त कुमार लिम्बुज्यूलाई मैले हस्तान्तरण गरेँ।
अहिले चाहिँ 2,62,000 फेरि सुम्निमा पारुहाङ साँझको लागि आइसकेको छ। हाम्रो दत्त लिम्बूज्यूलाई राम सरले हस्तान्तरण गर्दै हुनुहुन्छ। तालिया तालिया। देश विदेशदेखि यसरी हामीलाई सहयोग गरिराख्नु भएको छ अहिले सुम्निमा पारुहाङ साँझ, त्यसै गरी कोकाहा 2 खानेपानीको।
होइन, ल हुन्छ ल। सम्पूर्ण मिडियामा हेर्दै हुनुहुने देश विदेशका रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले यो अक्सफोर्ड के अरे धरान समाज युकेबाट लगभग तपाईँको 1 करोड 10-15 लाख जस्तो चाहिँ भएको छ होला, त्यहाँभन्दा धेर भएको छैन। र पछि फेरि
होइन, अक्सफोर्ड होइन, धरान समाज युकेको आह्वानमा भन्नु न।
धरान समाज युकेको आह्वानमा 1 करोड 4-5 लाख भनौँ भएको छ। त्यस पछाडि चाहिँ अघि राति समाचार आएको छ 14 लाख आएको छ भनेर, त्यो पनि मैले गएर चेक गर्छु। त्यसले गर्दाखेरि लगभग हाम्रो पैसा चाहिँ 20-22 लाख, 1 करोड 20-22 लाख भएको छ, त्यहाँभन्दा धेर भएको छैन। र सम्पूर्णलाई जानकारी गराउँदै यो अहिले आएकोमा अलिकति मलाई बोल्नु मन लाग्यो, किनभनेदेखि यहाँ चाहिँ स्वर्गीय बाबा आमा भनेको छ जयबहादुर राई, जमुना राई र स्वर्गीय श्रीमान होइन रघुवीर होइन, रघुवीर राई र उहाँको पठाउने चाहिँ नाम के अरे मणि स्वर्णिम के स्वर्णिम राईले र ठेगाना चाहिँ मुडे पाँचथर हाल अक्सफोर्ड युकेबाट धरान समाजबाट चाहिँ फर्स्ट टर्नमा बोलेको रहेछ। त्यो चाहिँ 1,01,000 भयो। अनि अर्को चाहिँ दाता स्वर्गीय बाबा हर्कजित राई र राईको स्मृतिमा छोरा निरज बान्तवा राई, योगमाया राई श्रीमती र छोरी निनाम बान्तवा राई र छोरा जेथन बान्तवा राई, ठेगाना रवि मुडे पाँचथर हाल अक्सफोर्ड केन्ट युके, धरान समाजबाट यो पनि रिले भएको थियो। र अर्को फेरि पनि भन्न चाहन्छु उजिरमान खालिङ राई र छोरा स्वर्गीय मेकवीर खालिङ राईको स्मृतिमा दाताहरू आश धामी खालिङ राई र ठेगाना बासा खासतम्ब सोलु खुम्बु हाल अक्सफोर्ड युके। यो चाहिँ नबोलेकोमा छ 60,000, यो चाहिँ 60,000 नबोलेको छ। मैले किन बोलेको भन्दाखेरि अलिकति भोइस पुगेन कि भनेर भोइस मात्रै थपिदिएको। अघि उहाँले सबै गर्नुभयो, उहाँहरूलाई मेरो चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै सेवारो। र यतिकैमा यहाँ हाम्रो दिनेशजीले पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि?
होइन, यहाँ अझै बाँकी छ नि, तपाईँले भनिहाल्नु कि यहाँ अझै थियो।
ए अझै छ बाँकी? ए ल ल ल।
यसरी आर्थिक सहयोग त गरि नै राख्नु भएको छ तपाईँहरूले होइन। साथसाथ चाहिँ यहाँ हाम्रो निरज बान्तावा ज्यूले चाहिँ रामजीलाई पनि रु 5000 है भनेर त्यो पनि पठाइदिनु भएको छ। मैले त्यो चाहिँ यहाँ छुट्टा राखिसकेको छु। अनि अर्को चाहिँ
मान्छे त अघि पो
हाम्रो बालजित राईज्यूले जुन दुईवटा पाइपको लागि पठाउनु भएको थियो 14,000, त्यसमा त्यो अलिक अलिक सस्तो भएको रहेछ र त्यो 600 उप्रे थियो, त्यो पनि तपाईँले तेल लाउनुहोस् है भनेर भनिदिनु भएको छ। धेरै धेरै धन्यवाद छ। त्यसै गरी
राम सरलाई
अर्को पनि छ यहाँ 10
अर्को पनि
निकै लामो लिस्ट रहेछ।
ल लिस्ट त।
त्यति नै। यसको लागि सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी त एउटा माध्यम हो होइन, तपाईँहरूले आर्थिक सहयोग गर्नुहुन्छ। अब यहाँ हुँदाखेरि कोही नहुँदाखेरि होइन, हामी जो सुकैलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ हाम्रो विशेष अब म्यानेजर कोषाध्यक्ष दत्त प्रसाद लिम्बूज्यूले नै सबै सुम्निमा पारुहाङ चाहिँ गरिराख्नु भएको छ। त्यसै गरी अहिले चाहिँ छुट्याएर उहाँ खोलाको लागि कोकाको लागि चाहिँ दिनेश बान्तावा हुनुहुन्छ होइन। र अरू कोहीबाट कहीँ भेट्नु भएन भने चाहिँ हामीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद।
आदरणीय मेयर साहब, मिडियाकर्मी सहयोगी हातहरू जुन हाम्रो दैनिक यहाँ यो श्रममा लागिरहेको सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु। र आज मैले त्यस्तो खासै कुरा केही म भन्न चाहिनँ। हजुरहरूले सहयोग पठाइरहनु भएको छ, यो प्राप्त यो कोका टूको लागि एकदम खुसी लागेको छ। हामीले छिट्टै चाहिँ पानी कोकाको पाइप टू हामीले ल्याउने जमर्कोमा छौँ र आज हामीलाई धेरै सहयोग गर्ने धेरै मार्फतबाट भनौँ एउटा चाहिँ दाता सहयोगीको रूपमा हाम्रो राम बान्तवाले, हाम्रो भाइले सिक्किमखाले धेरै हामीले सहयोग गरिरहनु भएको छ। यसमा हाम्रो टिमको तर्फबाट धेरै धेरै उहाँलाई धन्यवाद भन्न चाहन्छु र मेरो साहबको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हजुरहरूको यसरी नै सबैले सहयोग गर्नुभयो भने चाहिँ हामी छिट्टै कोका टू ल्याउने सफल हुनेछौँ। त्यस कारणले गर्दा हर युके, लन्डन, उता चाहिँ पश्चिम धादिङ, जुम्ला, हुम्ला जुम्ला बस्नेले चाहिँ धरानको पानीको लागि सहयोग गरिरहनु हुँदाखेरि आम धरानेले एउटा पाइप चाहिँ सक्ने व्यक्तिले एउटा पाइप चाहिँ सहयोग गर्नुहोला।
भन्ने मेरो अनुरोधको साथमा मेरो छोटो भनाइ आज यहीँ अन्त गर्न चाहन्छु। सहयोग गर्ने सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
मामा सक्नुभयो?
धन्यवाद।
लु देवेन्द्र, अब आउनु। अस्ति कसले भन्नुभएको थियो मेयर हर्क साम्पाङको अभियानमा सहयोगको वर्षा भनेर, त्यस्तै सहयोगको वर्षा भइरहेको छ। विभिन्न सिलसिलामा लामो लिस्टमा चाहिँ सहयोगी दाताहरूको भयो। दाजु चाल्नु, निकै लामो लिस्टमा चाहिँ सहयोगी दाताहरूको नाम रामप्रसाद राईले पढिसक्नु भएको छ।
हो त्यो उचाल्नु तपाईँले त्यहाँ।
कोका खानेपानी 2, सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि, श्रमदातालाई खानाको लागि होइन, सबैजनाको नाम लामो लिस्टमा पढिसक्नु भएर मामा र दाजुले पनि सम्बोधन गरिसक्नु भएको छ। यता आइदिनु होला देवेन्द्र। अब मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ धरानभन्दा बाहिर रहेर इलाम अनि इटरीबाट चाहिँ आएर चाहिँ सञ्चार माध्यमको क्षेत्रबाट एकदमै चाहिँ अतुलनीय योगदान पुर्याउनु हुने हाम्रा सञ्चारकर्मीहरू हुनुहुन्छ।
खै कहाँ कहाँ हुनुहुन्छ त उहाँहरू? यता हो खै?
उहाँहरू अघि बिहानै चाहिँ इटरी इलामबाट उर्लाबारीबाट हिँडेर धरान आइपुगिसक्नु भएको छ। उहाँहरू चाहिँ एउटै अनलाइन मिडियामा आबद्ध हुनुहुँदो रहेछ। धरानभन्दा बाहिर रहेर इलाम उर्लाबारी इटरीबाट चाहिँ आएर चाहिँ मिडियाको क्षेत्रबाट चाहिँ यो अभियानहरूलाई चाहिँ एकदम सक्रिय भूमिका निर्वाह गरिदिनु हुने सञ्चारकर्मीहरू हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ म भूमिका बाँधिनँ किनभने हाम्रो कार्यक्रम लामो भइरहेको छ, सबैलाई हतार छ, गहनै गहना भइरहेको अरे म ल।
गहनै गहना भयो त।
अनि यसै सिलसिलामा चाहिँ
आज तपाईँ काठमाडौँ गएको जस्तो मेरो यत्रो हुन्छ नि पऱ्यो।
हामीले धेरैवटा अभियानहरू चलाइरहेका छौँ, काम गरिरहेका छौँ मेरो हर्क साम्पाङको निर्देशनमा। त्यसमध्येमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ हामीले मङ्सिर 7 गते सम्पन्न गरिसकेका छौँ। खर्चहरू सबै कटाएर चाहिँ 1,25,36,000 हामीले अभियान टिमलाई पनि हस्तान्तरण गरिसकेका छौँ। यसै सिलसिलामा त्यो कार्यक्रमलाई पनि एकदमै नजिकबाट चाहिँ निहालेर सहयोग गरेर एकदमै सक्रिय भूमिका निर्वाह गरिदिनु भएका सञ्चारकर्मीहरू, 4जना सञ्चारकर्मीहरू हाम्रो अगाडि रहनु भएको छ।
पाँचजना होला हौ, पाँचजना होला, पाँचजना होला।
पाँचजना सञ्चारकर्मीहरू हाम्रो अगाडि रहनु भएको छ। उहाँहरू हतार हतार गरेर टाढाबाट आइसक्नु भएको छ। अनि उहाँहरूलाई यो प्रमाणपत्र पनि दिने कार्यक्रम रहेको थियो। म्यानेजर सौरभ श्रेष्ठ उपस्थित हुनुहुन्न, म कोअर्डिनेटर छु र मेयर साहब भइसकेपछि सबै कुरा छ भनेर सम्झिदिनु छौँ भनेर सम्झिदिनु होला। सबैभन्दा पहिला चाहिँ म यो पढेर सुनाउँछु। एउटा वृहत साङ्गीतिक उत्सव सुम्निमा पारुहाङ साँझ 2081 धरान धन्यवाद पत्र। तपाईँ श्री देवेन्द्र लिम्बू तिनजुरे अनलाइन.कमले किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानमा सहयोग गर्ने हेतुले विक्रम सम्वत 2081 मङ्सिर 7 गते धरान रङ्गशालामा आयोजित साङ्गीतिक कार्यक्रममा सुम्निमा पारुहाङ साँझ, यो चाहिँ अङ्ग्रेजीबाट रहेछ, च्याप्टर 2 लाइभ इन धरानलाई सफल बनाउन आफ्नो मिडिया मार्फत आवश्यक सहयोग गरी यस अभियानमा सहभागी हुनुभएकोमा हार्दिक धन्यवादका साथै यो धन्यवाद पत्र प्रदान गरिएको छ। हर्कराज राई, मेयर धरान उपमहानगरपालिका, कोअर्डिनेटर मिना सिंह, सौरभ श्रेष्ठ लगाइदिन्छु।
पालै पालो होला नि त होइन?
यता
पालै पालो।
यहाँ
ए
ल
अब
फोटो भिडियो राम्रो, ल ल
ल ल है, ल हार्दिक धन्यवाद छ तपाईँ साथ सहयोगको लागि।
ल यो पनि दिनु होला।
फोटो राम्रो खिचिदिनु त एउटा।
ल राम्रो आयो।
यो क्यामेराले खिच्यो, उयो आइफोनै हान्नु त ल, आइफोनै हान्नु न, तपाईँको आइफोन ए हो।
आगो आगो।
भइसक्यो।
ल धन्यवाद।
ल हस्, धन्यवाद है।
अब त्यहीँ बस्नु नि, त्यहीँ बस्नु। अब यसै गरेर
खेम खेम
आइसक्यो आइसक्यो, छिटो छिटो गर्नुपर्छ।
त्यही उभिनु न,
क्यामेरा उयो गर्नु
म भन्छु भाइलाई, के अरे
त्यही उभिनु, अलिकति वर आउनु, यता आउनु, अलिकति वर।
पर
खेम देवान।
यहाँ रहेछ। अब मैले म्याटर त्यही हो, अघि लामो लामो हुन्छ हाम्रो कारगरी अनलाइन.कमलाई पनि खदा लगाएर यो प्रमाणपत्र पनि
ल हस्, धन्यवाद छ। ल
ओके।
अब यसै ल
ल एकदम हार्दिक धन्यवाद छ है।
यो हात
विक्रम पनि छ ए
एउटा
अरू को छ?
हुनुहुन्छ।
एउटा।
अब यो चाहिँ व्यक्तिगत रूपमा होइन,
Thank you, thank you. यो चाहिँ समूहलाई, सबैलाई, संस्थालाई।
समूहलाई मिडियाको
सबै समूहलाई यो चाहिँ हाम्रो।
Thank you so much, thank you.
thank you.